Hello everyone, welcome to Saroj Panthi Official. नमस्ते। यति बेला चाहिँ हामी we are two here, अझै हाई भन्दैन।
हेलो।
यति बेला चाहिँ हामी रामेछाप जिल्लाको सदरमुकाम मन्थलीमा छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ ब्याकग्राउन्ड, यो चाहिँ सबै मन्थली हो। हामी यता माथि हाइटमा छौँ, एकछिन हिँडौँ भनेर। सो यो पर्दा पछाडि लाइक ब्याकग्राउन्ड नेपथ्यमा चाहिँ तपाईँहरूले मन्थली रामेछापको सदरमुकामलाई देख्न सक्नुहुन्छ। So it's very first time we are here. गजब लाग्दैछ, यस्तो यस्तो ठाउँहरू रहेछ। पछाडि एयरपोर्ट पनि छ। म पछि ब्याक क्यामेराबाट हजुरलाई देखाउँछु। सो खोला छ, त्यहाँ नदी छ। सो नदीको छेउमा चाहिँ एयरपोर्ट छ। You guys can C है, त्यो चाहिँ एयरपोर्ट हो। यो के नदी कि कुन नदी रे, मेबी अरू कोसी पनि हुनु पायो, तर हामीले फलो गरेर चाहिँ सुनकोसी हो हिजो आउँदाखेरि है।
अरू कोसी नै हिजो फलो गरेर चाहिँ
So yes, this is Manthali, you can see from here. एकदमै सानो बजार, शान्त बजार, रमाइलो बजार रहेछ मन्थली चाहिँ। सो जिल्लाको सदरमुकाम, अब जिल्लाको सदरमुकाममा हुनुपर्ने सबै गुणहरू कुराहरू चाहिँ यहाँ छन्। यो मन्थली नगरपालिका रहेछ। सो हामी चाहिँ मन्थली घुम्न आएको। हामी चाहिँ आज यहाँबाट चाहिँ we are heading towards Sailung. त्योभन्दा अगाडि हामी मन्थलीको रामेछापको गठचौर भन्ने गाउँमा जान्छौँ, कपिल भाइको घरमा, गाउँमा। त्यसपछि चाहिँ हामी फर्केर फेरि we are heading towards
होइन जट्टा पोखरी
Jatta Pokhari or maybe हामी सैलुङ है।
सैलुङ
हामी रामेछाप सदरमुकाम बजारमा छौँ होइन। बोतल अड्क्यो अरे, के के हेर्छ यार केटाले। यो चाहिँ रामेछापको बजार रहेछ मन्थली। सफा छ है, सट्ट छ, रमाइलो छ है ठाउँ चाहिँ। It's good, रमाइलो लाग्दैछ।
होइन, अलिक गर्मी गर्मी हुँदो रहेछ।
अलिक गर्मी चाहिँ छ है, टोटल्ली यो बेसी खोलाको बगर भएर पनि होला होइन, गर्मी चाहिँ रहेछ ल। यो चाहिँ ठ्याक्क मन्थली। त यो चाहिँ मन्थली एक रामेछाप रहेछ। यो वडा नम्बर 1 होला मन्थली नगरपालिकाको।
मन्थली बजार
यो चाहिँ बजार हो है। You guys can see. चहलपहल राम्रो रहेछ बजारको, सबै हेर्दा यताउति हेर्दाखेरि होइन राम्रै रहेछ होला चहलपहल चाहिँ। यो मन्थली बजारको चोक रहेछ, पुलिस बिटहरू सबै। यो चाहिँ राम्रो चौपारी रहेछ, जसले चाहिँ यहाँको सुन्दरतालाई अझै बढी झल्काउँछ।
शीतल छ।
शीतलता छ, पछाडि शिवजीको मूर्ति मन्दिर छ। सो या यस्तो good. Hello everyone, this is Manthali है। यो चाहिँ पारीको पुरै एयरपोर्ट, यो एयरपोर्ट छ, यहाँ रनवे छ, दुईवटा प्लेनहरू छन्, जहाजहरू यहाँ है। एउटा चाहिँ स्टार्टिङ फेजमा रहेछ, रनिङ फेज उड्नको लागि सायद, या हावाले नै होइन उड्नको लागि हो। So yes, this is Manthali. यो नदीको छेउमा एउटा सिटी जस्तो, सिटी नै भनौँ, सानो सानो है, राम्रो छ। ल हामी चाहिँ कपिलको घर गाउँमा आयौँ। कपिलको गाउँ चाहिँ यस्तो रहेछ, रमाइलो रहेछ है। So we are very first time हामीलाई मुस्कुराएर तिमी। हेलो हेलो, यो चाहिँ कपिलको गाउँ है। हामी चाहिँ कपिलको गाउँमा आएर कपिलको घरमा गएर फर्किँदैछौँ। हजुर, रामेछापको डाँडैमा आऊ बस आडैमा, माया पिरिम लाउला मनैमा। हेलो गाइस, हामी चाहिँ अहिले अब सैलुङ जानको लागि रामेछापको कुन गाउँपालिका रे? लिखु होइन, लिखु होइन, लिखु गाउँपालिकाबाट फेरि हामी मन्थली नगरपालिका आयौँ। सो यता पछाडि देखिने डाँडोहरू चाहिँ सैलुङ हो। अहिले चाहिँ हामी यता छौँ, यो यहाँनिर खाजा खानलाई बसेको। अहिले हाम्रो ग्रुपमा फेरि कपिल खड्का भाइ जोइन भएको छन्।
हाई हेलो,
हामी चाहिँ उनको घरमा आएको। अनि तिम्रो घर कुन ठाउँमा रे?
लिखु तामाकोसी गाउँपालिका 5 नागदह,
वडा नम्बर 5 नागदह। त्यो ठाउँलाई हामीले के भन्दै आएको तिमीले त्यहाँ?
तिलपुङ, खिम्ती, हल्दे, किर्ने, देवीटार हुँदै फुलासी पोखरी आइपुगेका छौँ।
तिलपुङ। अहिले फलासी पोखरी छौँ होइन? सो अहिले चाहिँ हामी फलासी पोखरी छौँ। यताको चाहिँ यो चाहिँ फलासी पोखरी हो।
फुलासी पोखरी।
अलिकति बस्ती राम्रै छ, राम्रै बसिरहेको छ। सी you guys, अगाडिको अपडेट फेरि दिउँला। हामी चाहिँ लोकल कुखुरा खाने अरे, दाइले पकाउँदै हुनुहुन्छ। ए सरी, मैले मेन्सन गर्न बिर्सेँ, हामी चाहिँ सैलुङ आएको छौँ। Hello guys, good morning from Sailung. हामी अहिले सैलुङमा आइसकेका छौँ, करिब करिब आधा घन्टा हिँडेपछि। अहिले चाहिँ यहाँको ब्युटिफुल भ्यू हेर्न सकिन्छ, भर्खरै घाम उदाएको दृश्य। केटाहरू फोटो सेसन गरिरहन्
उडेर जानेलाई
पोजमा। यो चाहिँ भ्यू टावर रहेछ यहाँको। अलिअलि पर्यटकहरू बढ्दै हुनुहुन्छ, पछाडि पनि आउँदै हुनुहुन्छ पर्यटकहरू।
मायालु तिमीलाई।
रमाइलो ठाउँ छ है guys.
लोकल पर्यटक चाहिँ।
Hello, welcome to Saroj Panthi Vlogs. It's me Saroj. You are seeing Sailung on my behind. यहाँ चाहिँ थान रहेछ है यस्तो। यो चाहिँ पछाडिको सबै सैलुङ, हामी माथि डाँडामा गएर आयौँ। यस्तो छ, रमाइलो छ है गाइस। तल चाहिँ जङ्गल छ, Sunkist. This is for you. Yes guys, this is for you.
Yes yes.
एउटा मात्रै दिन नसके पनि तिम्रो लागि पुरै बोट काफी छ प्रिया। सेती दोभान ओ सेती दोभान, सेती दोभान ओ सेती दोभान, यतिकै जान्छ क्या हो बैसा जोबाना, यतिकै जान्छ क्या हो बैसा जोबाना। हेलो गाइस, हामी चाहिँ साह्रै थाकेर चाहिँ यसरी सुतिरहेछौँ है सबैजना। सुतिरहेछौँ, कति थाक्यो यार गाइस।
बहुत। भोलि फेरि गाडीको यात्रा गर्नुपर्छ।
बाइक लैदिन्छन् भन्ने डराएर चापी लिन गएको मान्छे हो। चस्मा पनि छ लिएर आऊ है, चस्मा पनि छ त्यहाँ मेरो सिटमा।
चस्मा
चस्मा के?
चस्मा लान सक्दैन भए चस्मा ल्याउनु पर्छ। चस्मा चाहिँ स्वाटर लाएर हिँडिदिन सक्यो मान्छेहरू, बालै भएन।
हामी साह्रै थकित मुद्रामा छौँ, के भन्छौ तिमी?
त्यही भन्दिनँ, अहिले सुतिरहेको छु, अब भोलि कुरा गरौँला।
हामी चाहिँ यहाँ सुतिरहेछौँ गाइस है, कस्तो नेचरमा। ओ सोल्टी, हेलो सोल्टी, के छ? यस्तो निदाइदिने यार तिमी यार, झुप्पै हुने।
न त बिस्तारा चाहियो, न त गुन्द्रुक चाहियो कि त, न त डस्नु चाहियो होइन।
हेलो गाइस, यहाँ चाहिँ बेवारिस तरिकाले सुतेका छन्। यो के हो केही थाहा छैन मान्छेहरू है, किन हो त्यही बेवारिस तरिकाले सुतेका छन्। सैलुङ घुमेर आएको अरे, यस्तो थकाइ लागेको छ कि मान्छेलाई। बाइक यहाँ रोकेर रातभरि कहाँ गएको नि गाइस थाहा छैन, बेवारिस भएको नि।